बस्ती देखिहाल्छ।
एकदम के
यहाँको मान्छेहरू त बाहिर निस्किन पनि सकेनन् होला कि है?
बानी पर्छ नि दाइ, यहाँको मान्छे फेरि हाम्रो घरबाट बस्न सक्दैनन् गर्मी।
यो ठाउँमा त दिपक सर
हिँडेर आउन त सम्भवै छैन नि, या त 2-3 दिनकै यात्रा हुनु पर्यो।
यिनीहरू हाम्रो फर्कुको टोली होइन
ऊ नयाँ बस्ती भनेको उयो यतापट्टि देखिएको अलिकति छेकिया। ए तल गाडी जाँदैन?
हिँडेर जाने त्यहाँसम्म।
मान्छे कहाँ अहिले यस्तोमा बस्छन् त नि। खास यो किन यो थुप्रो देखेको थाहा? यसको अगाडि यहाँ ढुङ्गा थुपारेको के।
नमस्ते, जसले यतिखेर यो अनलाइन भिडियो हेरिरहनु भएको छ तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो न्यानो यो जाडो मौसममा न्यानो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँ सम्पूर्णलाई यो बस्तीको बारेमा थोरै परिचय गराउन चाहन्छु। गोर्खा जिल्लाको एकदमै विकट र त्यस्तै गरी चर्चित यो ठाउँ, यसको नाम रहेको छ नमुना बस्ती र यो शेष घलेले यो नमुना बस्ती चाहिँ बनाएका थिए र यहाँ तल लाप्राक भन्ने बस्ती छ र लाप्राक बस्तीमा जुन भूकम्पले क्षति पुर्याइसके पछाडि शेष घलेले यो बस्ती चाहिँ निर्माण गरेका थिए र उनीहरूलाई बस्नका निम्ति सफल अवतरण गर्नका निम्ति र जोखिमबाट चाहिँ बचाउनका लागि यो बस्ती चाहिँ निर्माण गरेका थिए। र अहिले यतिखेर मक्सिर पुस माघ, मक्सिर पुस र माघ महिनामा चाहिँ म्याक्सिमम यहाँ हिउँ पर्ने भएकोले र त्यस्तै गरी यो बस्तीमा चाहिँ बाक्लो बाक्लो रूपमा चाहिँ बाक्लो बस्ती रहे तापनि यो बस्तीमा चाहिँ एकदमै बाक्लो रूपमा चाहिँ हिउँ पर्ने अवस्थाले गर्दा यहाँ बस्ती बस्न सकिराखेको छैन। घरहरू निर्माण त भयो तर यहाँ चाहिँ बस्ती बस्न अझै पनि गाह्रो रहेको कुरा चाहिँ हामीले महसुस गऱ्यौँ, किनकि हिउँ परिरहँदाखेरि यति बाक्लो छ, हिउँ परिरहँदा घरको छत मात्र देखिने, टिन मात्र देखिने र पुरै बस्ती पुरिने भएका कारण यहाँ बस्ती बस्न एकदमै गाह्रो छ भन्ने कुरा हामीले यत्तिकै महसुस गर्न सक्छौँ। बारपाकमा बस्ती बाक्लो छ र त्यहाँका मान्छेहरू घले बस्ती घले गाउँ रहेकाले त्यहाँ एकदमै त्यहाँका मान्छेहरू यति मिजासिला छन्, गाउँले स्वभाव संस्कार रहन सहन उहाँहरूको फरक छ र उहाँहरूले जुन फरक रहन सहन चाहिँ उहाँहरूले चाहिँ देखाउनु भयो त्यो एकदमै मनमोहक छ। र त्यहाँको बस्तीमा चाहिँ जति आकर्षक बस्ती छ, जति त्यहाँका मान्छेहरू चाहिँ जति चाहिँ मिजासिला छन्, पाहुनालाई गर्ने आदर सत्कार जति राम्रो छ, त्यो कुरा त हामीले जतिसुकै गुणगान गाएर पनि हामीलाई कमी नै हुन्छ। त्यो महसुस चाहिँ मैले गर्न सक्दिनँ, गरेको छु र त्यसको चाहिँ एनालिसिस मैले गर्न सक्दिनँ, किनकि त्यहाँ एकदमै राम्रो पाहुनालाई स्वागत सत्कारहरू गर्नेदेखि लिएर पाहुनालाई चाहिँ त्यहाँ बस्ने व्यवस्था अति नै घरायसी वातावरणमै चाहिँ पाएको चाहिँ मैले फिल गरेँ। र यहाँ नमुना बस्तीमा आउँदाखेरि यहाँ जुन किसिमको हिउँ देखियो, सायद बारपाक र यो लारपाक नमुना बस्ती अलिकति हाइटमा होइन कि धेरै नै हाइटमा भएकाले यहाँ हिउँ पर्नु स्वाभाविक हो, किनकि तल्लो स्तरमा र माथिल्लो स्तरमा चाहिँ बिस्तारै चाहिँ तापक्रम घट्दै जाने र जसले गर्दा हिउँको सम्भावना बढी हुनाले लाप्राकमा बारपाकमा भन्दा लाप्राकमा चाहिँ धेरै बाक्लो मात्रामा चाहिँ हिउँ परेको चाहिँ त्यो स्वाभाविकै हो। र यहाँ अलिकता चाहिँ बस्ती पनि नभएकाले यहाँ चाहिँ यहाँका मानिसहरूसँग चाहिँ भेटघाट गर्न त स्वाभाविक मिलेन।
हजुर।
तैपनि त्यहाँबाट चाहिँ यहाँ आउँदाखेरि धेरै नै रमाइलो फिल, बारपाक पनि रमाइलो, त्यहाँका मान्छेहरूसँग भेट हुँदा बोलीचाली सबै रमाइलो, राम्रो, मिजासिला सबै, आँखामा राखे पनि नबिजाउने। त्यस्तै गरी यो लारपाकको यो नमुना बस्ती अझ राम्रो होला भन्ने मेरो।
ठिकै छ। अब तपाईँ चाहिँ अब तनहुँबाट आउनु भएको, अब तपाईँ चाहिँ अब हाम्रो तनहुँको मिनमावि स्कुलबाट चाहिँ सबै आफ्नो युनिटहरू लिएर आउनु भएको भन्नुभएको छ। अब सबै उहाँहरूसँग परिचय गरेर उहाँहरू हाम्रो यो युनिटमा चाहिँ एउटा बनाएर चाहिँ हामी फेरि हाम्रो सबै युनिटलाई पनि यस च्यानलमा चाहिँ स्वागत गर्छौँ फेरि केही समयपछि।
ओके, धन्यवाद। यो भिडियो जसले हेर्नुभएको छ लाइक सब्सक्राइब गर्न नभुल्नुहोला र त्यस पछाडि यहाँ आइसके पछाडि आफ्नो प्रतिक्रिया पनि दिनुहोला। तपाईँहरूको अमूल्य सुझाव सल्लाह लाइक एन्ड सब्सक्राइबको हामी सधैँ अपेक्षा गर्न चाहन्छौँ। हस्, thank you, नमस्ते।
हस्, धन्यवाद।
म नाइन चस्मा आउँछु।
खोइ हाम्रो त पुग्यो।
नमस्कार, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
नमस्कार।
अनि अब तपाईँहरू अब यो गोर्खा अब यो नमुना बस्तीमा घुम्न आउनु भएको छ अहिले, तपाईँहरूलाई चाहिँ कस्तो फिल भइरहेछ?
हामीलाई असाध्यै रमाइलो लागिरहेको अवस्था छ। यस्तो बस्तीमा सम्भवतः हामीले अर्को पटक चाहिँ फेरि आउनको लागि अझै पनि इच्छा जागिरहेको अवस्था हुन्छ।
अनि सरलाई?
अनि हामी त यो अचम्मै चाहिँ लाग्यो, यस्तो ठाउँमा त हामी यो सायद पहिलो पटकै आएका हौँ।
हजुर
यो हिमाल यस्तो चाहिँ नि रमाइलो यस्तो बस्ती देख्दाखेरि हामी त अत्यन्तै खुसी छौँ र अर्को अर्को पटक पनि आउँ आउँ जस्तो लागिरहेछ।
हजुर हजुर
यस्तो ठाउँ भनेको त यो नेपालको स्वर्ग नै हो जस्तो लाग्छ हामीलाई।
हजुर। अनि तपाईँहरू घुम्न आउनुभयो होइन, अब तपाईँहरू घुमेर अब आफ्नो अब वहाँ गएर अब सबै अब भनौँ न आफ्नो साथी सङ्गी दोस्त भनौँ न अब सबै फ्यामिली सबैलाई भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ निमन्त्रण गर्नका लागि चाहिँ तपाईँहरूले चाहिँ कस्तो तरिकाले गर्नुहुन्छ? हामी यस्तो भयो उस्तो भयो होइन, रमाइलो भयो भनौँ न, अब मनमा हुन्छ नि त एउटा, त्यो कस्तो तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ यहाँ आउनुहोस् भन्नाले निम्त्याउन चाहनुहुन्छ तपाईँहरू?
होइन, अहिले यो त वर्ष 2020 पनि हो होइन।
हजुर
यो पटकमा चाहिँ नि हामी एकपटक जसरी पनि यो बारपाक र चाहिँ नि लाप्राक भन्ने ठाउँमा आफ्नो आन्तरिक पर्यटनको लागि सहयोग गर्नको लागि चाहिँ नि आउनै पर्छ, जानै पर्छ भनेर हामी चाहिँ आफूले सबै साथीहरूलाई चाहिँ हामी भन्छौँ
हजुर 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 हजुर
फ्यामिली लगायत सबैलाई।
र यो फ्यामिली लगायत सबैलाई चाहिँ नि अनुरोध पनि गर्छौँ। यो त अत्यन्त नआई नहुने ठाउँ रहेछ जस्तो, स्वर्गको एउटा टुक्रै जस्तो लाग्यो हामीलाई त।
हजुर हजुर। अनि तपाईँहरू कुन ठाउँबाट आउनुभएको?
हामी त तनहुँ चाहिँ मिनमाविका साथीहरू हौँ, स्टाफ पनि हौँ।
हजुर हजुर
हामी थर्पु म्याग्दे गाउँपालिकाबाट यहाँ आएका हौँ।
हजुर। भन्नाले तपाईँहरू चाहिँ स्कुलको उसबाट चाहिँ आउनुभएको?
हजुर
स्कुलको हामी साथी साथी मिलेर भनौँ न आफ्नो स्टाइलले अब बिदाको दिन पारेर हामी यहाँ आएका हौँ।
हजुर। आज सटरडे पनि छ होइन?
हजुर हजुर।
अनि अब तपाईँहरू अब हिजोको यात्रामा यहाँसम्म आइपुग्नु भयो आजसम्म, अब हिजो चाहिँ तपाईँहरूको बसाइँ कहाँ भयो?
हाम्रो बसाइ चाहिँ बारपाक भन्ने ठाउँमा चाहिँ भयो, जहाँ होमस्टे रहेछ।
हजुर हजुर
त्यो होमस्टे असाध्यै हाम्रो लागि राम्रो पनि रह्यो। बसाइ, खानपिन हरेक कुराले हामी सुरक्षित भएको महसुस गऱ्यौँ हामी बारपाकमा चाहिँ।
हजुर हजुर। अब तपाईँहरू अब बारपाकबाट फेरि आज त्यहाँ बास बसेर आज बिहानको यात्रा यहाँ चाहिँ अब तपाईँहरू नमुना बस्तीमा चाहिँ आइपुग्नु भयो। अब हजुरहरूलाई अहिले चाहिँ अब यस्तो हिउँ उस छ, अब एकदम अक्सिजन कम भएको जस्तो महसुस भइरहेछ मलाई त है। अब तपाईँहरूलाई चाहिँ कस्तो महसुस भइरहेछ, गाह्रो महसुस भइरहेछ कि कस्तो?
खासै मलाई मेरै आफ्नै स्पेसल कुरा गर्दाखेरि त्यस्तो गाह्रो महसुस चाहिँ मलाई भएन।
हजुर
अब सबै साथीहरूलाई त सोध्नै पर्छ अब कस्तो भइरहेछ, अब तपाईँलाई त्यस्तो भएर रहेछ।
हजुर हजुर
होइन, मलाई पनि खासै त्यो अप्ठ्यारो त अहिलेसम्म महसुस गरेको छैन।
हजुर
अहिले चाहिँ त्यस्तो सामान्य अवस्थामै छु म।
हजुर। अनि यहाँको चाहिँ अब तपाईँ आउनुभयो हिजो, अब बारपाकमा बस्नुभयो, खानपिनहरू अब भनौँ न यहाँको अब वातावरण त अब तपाईँहरूलाई अब यति यस्तो रमाइलो ठाउँ हेरेर अब यत्तिकै रमाइलो हुन्छ, म पनि अत्यन्तै खुसी छु। अनि अब तपाईँहरू हिजो त्यहाँ बस्नुभयो, खाना बस्न व्यवस्था तपाईँहरूलाई चाहिँ कस्तो गर्नुभयो उहाँहरूले, अनि कस्तो थियो खाना बसाइँ कस्तो रह्यो तपाईँहरूको?
होइन, हामी त एकदम चाहिँ नि यो पारिवारिक चाहिँ नि वातावरणमा बस्यौँ। खाना पनि एकदम लोकल खाना खाइयो हामीले होइन, एकदम टेस्टी।
हजुर
यस्तो हाम्रो गाउँघरमा जसरी चाहिँ हामी घरमा बस्छौँ त्यही किसिमको होमस्टे एकदमै चाहिँ राम्रो लाग्यो।
हजुर। अनि अब तपाईँहरू चाहिँ आज फर्किने, तनहुँ फर्किने आज?
आज त हामी बेलुका अब फर्किने कार्यक्रम छ हामी।
हजुर, आज
हजुर। अब तपाईँहरूले चाहिँ अब यहाँको चाहिँ अब होइन हुन्छ, अब मनमा चाहिँ अब यस्तो कुरा जाग्यो यहाँ आएर हाम्रो ठाउँमा पनि है यस्तो भइदिएको भए होइन, छुट्टै एउटा रमाइलो एउटा हुन्छ नि त। हामी त अब हाम्रो ठाउँबाट धेरै टाढा आइएको छ यहाँ है, धेरै टाढा आइएको छ। अनि अब चाहिँ यहाँ अब हामीले त यो तपाईँहरू फर्स्ट टाइम नै देख्नुभयो होला यस्तो कि पहिला पनि
हजुर, हामीले यो फर्स्ट टाइम नै हो,
हामी फर्स्ट टाइम
देखिसक्नु भयो?
हामीले यो त फर्स्ट टाइम नै हो यस्तो त।
हो।
भनेपछि हजुरहरूको ठाउँभन्दा यो धेरै तपाईँहरूलाई कस्तो चाहिँ महसुस भयो यो ठाउँ?
हाम्रो ठाउँभन्दा धेरै चाहिँ राम्रो छ यो।
हजुर
धेरै रमाइलो, धेरै चाहिँ नि सुन्दर होइन, यस्तो रमाइलो छ नि।
हजुर हजुर। अनि तपाईँहरूले चाहिँ अब रमाइलो भन्नुभयो, ऊ भन्नु सबै भनौँ न, अब मनमा एकदम रमाइलो वातावरण, अब सबै यहाँको सबै कुरा रमाइलो। अब यहाँको लागि चाहिँ अझै केही हुन्थ्यो कि भन्ने होइन, यहाँको अझै यहाँ अब यस्तो भइदियो हुन्थ्यो कि हुन्छ नि त। अब हेरेर यहाँ केही कमी कमजोरी, अब यस्तो यति राम्रो नमुना बस्ती छ, यति राम्रो घरहरू छ, यहाँ अझै केही थपकरण अरू केही भइदिएको भए हुन्थ्यो, के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई?
यसमा एउटा चाहिँ यो बाटो चाहिँ व्यवस्थित तरिकाबाट अलि राम्रो गराएर पिच बाटो गराइदिएको भए यो ठाउँलाई चाहिँ स्वर्ग नै एउटा भन्दा नेपालको एउटा स्वर्गकै टुक्रा हो भनेर चाहिँ भन्नको लागि हामीले सबैलाई भन्नको लागि हामी हिचकिचाउँथेनौँ भनौँ न।
हजुर हजुर हजुर
हामीले चाहिँ एकदम ढुक्क भएर यो ठाउँमा जानुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ, त्यो ठाउँमा धेरै कुराहरू राम्रो छ भनेर हामीले भन्न सक्थ्यौँ।
हजुर हजुर
यहाँ यो ठाउँमा चाहिँ होटेल होमस्टेहरू चाहिँ राम्रो, तर बाटोको हिसाबले चाहिँ अलिकति सुरक्षित नभएको हो कि भन्ने चाहिँ हामीलाई लागिरहेको अवस्था हो।
हजुर
तर योमा पनि बाटो पनि राम्रै छ,
हजुर
होइन, यो ठाउँ अनुसार हेर्दाखेरि नराम्रो भन्न त मिलेन, तैपनि अझै
यसलाई राज्यले
हजुर
राम्रो भइदिएको भए बिजुलीको व्यवस्था होइन,
बनाइदिएको
हजुर
अब टेलिफोनका कुराहरू पनि त्यति राम्रोसँग चाहिँ कहीँ कहीँ नटिपेको देखियो होइन, त्यो चाहिँ अलिक व्यवस्थित सरकारले गरिदिए।
हजुर
यहाँ मान्छेको अहिले बस्ती भएको चाहिँ मान्छे बुझिएन हामीले होइन, यहाँ सबै मान्छे बसोबास गरिदिएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ।
हजुर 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 हजुर। हस् त, धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
ल हामीलाई पनि धन्यवाद, हामीलाई पनि धन्यवाद,
शुभ यात्रा। तपाईँहरूको चाहिँ यो यात्रा चाहिँ एकदम रमणीय होस्। फेरि फेरि चाहिँ गोर्खा जिल्लाको यो नमुना बस्ती लगायत हाम्रो लाप्राकदेखि लिएर बारपाकदेखि लिएर फेरि फेरि तपाईँहरूलाई चाहिँ फेरि पनि अर्कोचोटि पनि आउँदाखेरि चाहिँ यसरी नै भेट्न पाऊँ। हजुरलाई फेरि पनि स्वागत छ है। हस्
हामीलाई यो बोल्न दिनुभएकोमा हामीलाई पनि धेरै धेरै, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
Thank you.
Thank you.
हिजो बिहान चाहिँ कस्तो झुक्किएको है, घाम लागिसकेको छ।
बिहान।